जिन्दाबाद जिन्दाबाद।
हिन्दू राष्ट्र कायम गर,
कायम गर, कायम गर।
राज संस्था जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
हिन्दू राष्ट्र कायम गर,
कायम गर, कायम गर।
हाम्रो राजा हाम्रो देश
प्राणभन्दा प्यारो छ।
हाम्रो भाषा हाम्रो भेष
प्राणभन्दा प्यारो छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
भोट केमा?
भालोमा।
भोट केमा?
भालोमा।
हाम्रो राजा हाम्रो देश
प्राणभन्दा प्यारो छ।
हाम्रो राजा हाम्रो देश
प्राणभन्दा प्यारो छ।
राज संस्था जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
राज संस्था जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
हिन्दू राष्ट्र कायम गर,
कायम गर, कायम गर।
हिन्दू राष्ट्र कायम गर,
कायम गर, कायम गर।
राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
के देखियो त आज? यही ठाउँबाट जितेर मान्ने भएको, यही ठाउँबाट जितेर मन्त्री भएको, के आयो त परिवर्तन? 165वटा क्षेत्र सिङ्गो देशमा ल्याउन सक्ने शिक्षामा परिवर्तन उहाँले ल्याउन सक्नु भएन भने हाम्रो 6 नम्बर क्षेत्रको त कुरै छोडिदिउँ। म सिधा भन्छु, यो बैङ्कमा राखेको पैसा भन्दा पनि महत्त्वपूर्ण कुरा हो मत भनेको। बैङ्कमा राखेको पैसा आजको ठाउँ भोलि दिन्छु भन्ने छुट छ, तर मतको लागि आजको भोलि छुट छैन। यो मत भनेको सिटामलको लागि काम लाग्ने हो, यो मत भनेको शिक्षाको लागि काम लाग्ने हो। त्यस कारणले गर्दाखेरि मत खेलाची गर्ने कुरा होइन। यो मत राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो चुनाव चिन्हमा हाल्नुभयो भने यो 6 नम्बर क्षेत्र मात्र होइन, सिङ्गो राष्ट्रको लागि, देशको लागि हुन्छ। यो सम्पूर्ण यहाँका मतदातालाई मेरो विनम्र अनुरोध छ।
तारकेश्वरवासीले बुझेका छन् यो कुरा?
यो होइन, मैले भने त तारकेश्वर नगरवासीले बुझ्नुपर्छ।
तपाईँलाई पत्याउँछन्?
तारकेश्वर नगरवासीले हिजो नबुझेको कारणले आज दुःख हामीले भोगिरहनु पऱ्यो त।
बुझेका छन् छैनन् अहिले?
बुझ्नुपर्छ, बुझाउने हामी प्रयासमा छौँ। हामीलाई आत्मविश्वास पनि छ। यो जुन देशको परिस्थिति हेर्दाखेरि हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष, हाम्रो श्रद्धेय अध्यक्षज्यू चाहिँ ज्योतिषी जस्तो हुनुभयो नि त। ज्योतिषी त होइन, उहाँले यथार्थ कुरा बोलेको हो। आज तपाईँहरू भोलि कुनै समय यस्तो आउन सक्छ, तपाईँहरू हेलिकप्टर चढेर भाग्न पर्ने दिन आउँछ भनेर त हाम्रो पार्टीको अध्यक्षज्यूले भन्दै आएको कुरा त आज प्रष्ट लागू भयो नि। त्यस्तै यस राष्ट्रिय प्रजातन्त्र पार्टीले के भन्दैछ भने यो उम्मेदवारलाई जिताउनु भएन भने यो 6 नम्बर क्षेत्रको हार हुन्छ, सिङ्गो राष्ट्रको हार हुन्छ। त्यसको निमित्त हामी घर घरमा, चुलो चौकसमा, हाम्रो महानगरमा होस्, टोखा नगरपालिका होस्, यो 6 नम्बर क्षेत्रमा जुन 16वटा वडा हुन्छ त्यो ठाउँमा हामी चाहिँ प्रत्येकमा आवाज पुऱ्याउनेछौँ, प्रत्येकमा आवाज उठाउनेछौँ, प्रत्येकमा हामी भिखारीको रूपमा, अहिले भिक्षाको रूपमा माग्न आउनेछौँ। तर त्यो दिँदाखेरि हामी योगीले जस्तो दिन्छौँ, मोदीले जस्तो जसरी इन्डियामा परिवर्तन गरे त्योभन्दा बढी परिवर्तन गर्नुहुन्छ उद्धव राज भेटुवालले भन्ने त्यो हामीलाई आत्मविश्वास छ।
के के छन् त्यस्तो आधार? उहाँले के के गर्न सक्नुहोला जस्तो लाग्छ?
होइन, उद्धव राज भेटुवालले गर्न सक्ने आधार धेरै छ। अहिले हामी तारकेश्वर नगरको प्राङ्गणमा छौँ। सिङ्गो नगरपालिका तारकेश्वर नगरको नाउँमा नामाकरण भएको छ। तर त्यो तारकेश्वर नगरपालिकाको नाउँमा नामाकरण हुँदै गर्दाको अवस्थामा पर्यटकीय क्षेत्र बनाएर पनि यो ठाउँमा धेरै रोजगारीका विषय, यो ठाउँलाई चिनाउने विषय, त्यो मात्र होइन, कुनै पनि उम्मेदवारले, म मेयरको प्रत्याशी पनि भएको हुनाले त्यो मैले दुईवटा त्यहाँको अध्ययन पनि गरेको छु। भगिनी सम्बन्ध राखेर पनि यो नेपालको अर्थतन्त्रलाई मात्र भन्दा पर गएर समेटेर पनि यो नगरपालिका बनाउन सक्थ्यो नि, त्यो देखिएन। यो क्षेत्र त्यसै गरेर बनाउन सक्थ्यो यहाँका मान्य सांसदले, त्यो पनि देखेन। हिजोको जस्तो भोट माग्ने, हिजोको जस्तो उम्मेदवारलाई भोट हाल्ने त्यो ठुलो कुरो होइन। यसपालिको जित यो 6 नम्बर क्षेत्रको जित हुनुपर्छ, यसपालिको जित यो सिङ्गो देशको राष्ट्रको निमित्त हुनुपर्छ। त्यस कारणले गर्दा उद्धव राज भेटुवाललाई उम्मेदवार बनाएर हामीले पठाएको छौँ।
अन्त्यमा के
पार्टीले गरेको विश्वास चाहिँ यो सम्पूर्ण यहाँ क्षेत्र नम्बर 6 कोले गर्नुहुन्छ भन्ने पनि त्यो आधारहरू पनि छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा मैले के भन्छु भने यो दश औँला जडेर जसरी हामी पूजा र पाठ नित्य कर्म विभिन्न गर्छौँ, होम हमादी लाउँछौँ, शब्द लाउँछौँ, त्यो धर्म त्यो पुण्यले तपाईँलाई स्वार्थ राखेर गर्नुभयो भने निस्वार्थ रूपमा जुन मत भनेको तपाईँको रगतभन्दा महत्त्वपूर्ण हुन्छ, छोरी दिनेभन्दा महत्त्वपूर्ण हुन्छ, घरमा बुहारी भित्राउने भन्दा महत्त्वपूर्ण कुरा हुन्छ, जागिर खानेभन्दा महत्त्वपूर्ण हुन्छ, जुन जात धर्म लिङ्ग र वर्णभन्दा महत्त्वपूर्ण कुरा हुन्छ भनेपछि त्यो मत यसपालि उहाँलाई हाल्नको निमित्त राष्ट्रिय प्रजातन्त्र पार्टीको हारको निमित्त होइन, यो कसैलाई क्षेत्र नम्बर 6 को लागि हार हुने छुट छैन, यो सिङ्गो देशको लागि हार हुने छुट छैन। त्यसको निमित्त विनम्र अनुरोध जोड्दै हाम्रो पार्टीको उम्मेदवार 165 क्षेत्रमा जो जहाँ पनि हुनुहुन्छ सम्पूर्ण नेपाली जिताउनको निमित्त यो 6 नम्बर क्षेत्रले मात्र पुग्दैन, हामीलाई बहुमत, अत्याधिक बहुमत, पार्टीभन्दा माथि देश भनेको त्यो हामी सबै कार्यकर्तामा लागू हुन्छ। त्यस्तै हामीमा खिचातानी यो मनमुटावले गर्दा पार्टी बिग्रिने र उहाँ बिग्रिने र म बिग्रिने, उहाँ बन्ने र म बन्ने विषय होइन।
देश बन्नुको निमित्त हामीमा खिचातानी छोड्नुपर्छ, यो हामी उदाहरणीय बन्नुपर्छ भन्ने हाम्रो चाहिँ मनसाय त्यो। त्यस कारणले गर्दाखेरि हामी सबैले यस ठाउँमा श्रद्धेय चाहिँ हाम्रो पूर्व अध्यक्ष विद्वान व्यक्ति डाक्टर प्रकाश चन्द्र लोहनी सुद्धा यो ठाउँमा उम्मेदवारीको रूपमा हुनुहुन्थ्यो। भनेपछि डाक्टर प्रकाश चन्द्र लोहनीले ठिक छ बाबु, यो समय परिस्थिति सबै कुरा हेर्दाखेरि जुन जेनजीको भावना र मर्म सुशीला कार्कीले पुरा गर्न नसकेको कुरा म चाहिँ स्वार्थ लोभको लागि पद लोभको लागि अगाडि बढ्दिनँ, यस ठाउँमा चाहिँ यो बिडो थाम्नुपर्छ, युवालाई म साथ दिन्छु भनेर युवाले आज भर्खरै उहाँलाई शपथ खुवाएर घरबाट दही खुवाएर माला लाएर निकाल्नु भयो। भनेपछि उहाँ जतिको विद्वान बौद्धिक व्यक्तिसँग त त्यो त्याग छ भने हामी त एउटा साधारण पार्टीको कार्यकर्ता नेता हौँ। त्यस कारणले गर्दाखेरि हामी सम्पूर्णको उद्देश्य एउटै हो। यहाँ भएको पार्टी र उम्मेदवारी व्यक्ति किन भनेर भन्दाखेरि उद्धव राज भेटेवाल किन भन्दाखेरि उद्धव राज भेटेवाल यस काठमाडौँ क्षेत्र नम्बर 6 को उम्मेदवारी जितेर सांसद र मन्त्री बन्नको लागि होइन। उहाँलाई त्यो छुट छैन कि राष्ट्रिय प्रजातन्त्र पार्टीको सम्पूर्ण मुद्दा जसरी ज्ञानेन्द्र शाही जुम्लामा चाहिँ एउटा उदाहरणीय बन्नुभयो, उहाँले मान्य भएर पनि विकास गर्न सकिन्छ भन्ने प्रश्न बनाउनु भयो। त्यो हाम्रो नेपाली जनतामा मात्र होइन, नेपाली नागरिकमा मात्र होइन, अन्तर्राष्ट्रिय जगतले अमेरिका जस्तो राष्ट्रले जसरी सम्मान गर्नुभयो, मैले देखेको र हामीले देखेको बुझेको उहाँको योग्यता, क्षमता र इमान्दारितामा त्यो साहस र आँट भनेको ज्ञानेन्द्र शाहीभन्दा कम छैन भनेर हामीले त्यो आधारमा उहाँलाई उम्मेदवारी बनाएको हो। मेरो उम्मेदवारी चाहिँ पछि हुन्छ, त्यो हामी सबैको सर्वसहमतिमा भएको कुरा हो। त्यस कारणले यहाँ हामीमा त्यागको भावना छ, हामीमा सुशासनको पक्षमा यतिको उम्मेदवार पाएको छ भनेपछि यो उम्मेदवार र अरू उम्मेदवारलाई कम्पेयर गरेर राखेर हेर्नुहोस् न तपाईँले, यो उहाँ हाम्रो उम्मेदवार र अरू उम्मेदवारलाई राखेर शपथ खुवाउनुहोस् कि एउटा भगवान्मा छोएर तपाईँ किन र तपाईँको उम्मेदवारी किन भनेर राख्नुहोस्। हाम्रो उम्मेदवारले भगवान्लाई शपथ र कसम खाएर अगाडि बढ्न सक्ने योद्धा हाम्रो हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँलाई पूर्ण रूपमा हाम्रो साथ छ। अरूको पार्टीमा जस्तो गुट उपगुट आंशिक साथ हुने, पैसाको चपेटा गर्ने, विभिन्न प्रबलनमा चाहिँ पार्ने हुन्छ, हाम्रोमा त्यो हुँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो उम्मेदवारी सम्पूर्णलाई साथ छ।
उहाँले जित्नुहुन्छ भन्ने आधार के के छ ल बताइदिनुहोस् त।
जित्नु आधार त उहाँले हार्नुभयो नि त, पार्टी हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवारले कार्यकर्ताले हार्ने होइन नि त। हामीलाई हारको चिन्ता छैन, हार हुन हामीलाई छुट छैन, हामी देशको लागि अगाडि बढेको कार्यकर्ता हो। त्यस कारणले गर्दा हाम्रो चिन्ता त्यहाँ हो, हाम्रो उद्देश्य त्यहाँ हो। उद्देश्य हाम्रो चन्द्रमा छुने छ भनेपछि हामीले जित्नुपर्छ, यो ठाउँ बन्ने हो नि। यो ठाउँको उम्मेदवारले धेरै हिजो जितेर गयो नि, यहाँबाट मान्य भए मन्त्री भए होइन, त्यो कुनै महत्त्व राखेन। रासोपा भन्छ, हुइम लहर आइरहेछ नयाँ साथीहरूको, नयाँ दलको हुइम।
उम्मेदवार बन्ने जस्तो देख्नुहुन्छ, तर किन चाहिँ तपाईँले उद्धव राज भेटवाललाई स्वीकार्नु भयो?
हामीमा यस्तो हो, राष्ट्रिय प्रजातन्त्र पार्टीमा 101 कार्यकर्ता छन् अहिले। यो भनेको कस्तो हो भन्दा अरू दलमा हिजो थिए, यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा चाहिँ आज छन् क्या 101 कार्यकर्ता, 101 नेता छन् क्या। जस्तो मेरो उम्मेदवारी भनेको हिजो 79मा मेयरको म प्रत्याशी पनि हो यहाँको तारकिशोर नगरपालिका। त्यसले गर्दाखेरि उद्धवजीलाई चाहिँ हामीले समन्वय गऱ्यौँ, त्यागको भावना हुनुपर्छ।
तर तपाईँहरू कस्तो मान्छे, अन्य पार्टीमा त पार्टी कार्यालयमा चुनाव के अरे पार्टी कार्यालयमा टिकट पाएन भने कुटाकुट भइराखेको छ, झडप भइराखेको छ, सामाजिक सञ्जालमा छ्यापछ्याप्ती आएको छ, तर तपाईँहरूले पनि गर्नु परेन नि त्यस्तो कुरा त।
म चाहिँ त्यही त भन्दैछु त, हाम्रो उद्देश्य पार्टीभन्दा माथि देश भनेर त्यो हामी तर्कलाई चाहिँ परिभाषित सहित हामी दिएर हिँड्ने व्यक्ति पऱ्यौँ क्या। हाम्रो श्रद्धेय अध्यक्षज्यूको जुन एउटा सारांश छ होइन, भ्रष्टाचार गरेर खानु भनेको आमाको रथ खानु सरह हो। ले चाहिँ जिताएर पठाउनु भयो भने देश बनाउँछ, देश बनाउँछ बन्छ भन्ने हामीलाई पूर्ण आत्मविश्वास छ। यसले गर्दाखेरि 165 क्षेत्रमा रहेको प्रत्यक्ष तर्फको उम्मेदवार र समानुपातिक उम्मेदवारमा हालेर देशको निमित्त हाम्रो उम्मेदवारहरूलाई विजय गराउनको निमित्त हार्दिक अनुरोध गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।